खुट्टा चाहिँ यता त यसरी हाल्न गरेर यसरी सुसीले मार्दै तलतिर हेर्नु। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। जहाँ कि आज हामी ठ्याक्कै आज सुमन भाइको घर आइपुगेका छौँ। यहाँ सुमन भाइको नयाँ घर निर्माण भइरहेको छ। उदयपुर जिल्ला कटारी नगरपालिका 6 नम्बर वडा बाँकेटारमा जुन सुमनको बुवा छोरा बिजोग अवस्थामा भइरहेको घर निर्मित भइरहेछ। यो घर चाहिँ फुलमाया फाउन्डेसन, श्याम फुलमाया फाउन्डेसनले निर्मित घर बनाइराख्नु भएको छ। जहाँ कि यहाँ सुमनको पुरानो घर र यहाँ ब्यानर छ, उहाँहरूले यहाँ ब्यानर पनि टाँस्नु भएको छ। यो यहाँ काम सुरु भइरहेको छ र घर कति र कस्तो हुँदैछ हामी त्यहाँ जाँदैछौँ। सुमन के छ?
ठिकै छ।
ठिक छ? घर बनेकोमा कतिको खुसी हुनुहुन्छ?
धेरै।
धेरै। नयाँ घर बन्यो, अब यसरी बाचिटाले हान्दैन, यहाँ त चटक्कसँगले राम्रो हुन्छ, राम्रोसँगले सुत्न पाइयो होइन। अनि अरू केही केही जङ्गलमा हुने वन्य जन्तुहरू छिरेन, हो कि?
हो,
राम्रो लागेको छ।
राम्रै लाग्यो।
यो घर कसले बनाइदिन आँटेको थाहा छ?
श्याम फुलमाया फाउन्डेसनले।
कसले अरे?
श्याम फुलमाया फाउन्डेसनले।
हो, माया गरिदिनु भएछ नि।
हो,
उहाँहरू कहाँ हुनुहुन्छ थाहा छ?
अमेरिकामा।
अमेरिकामा हो। उहाँहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ। भट्टाभट्टी घर भइरहेको रहेछ नि त होइन? नयाँ घरमा बस्न पाइने भयो भनेर कति खुसी हुनुहुन्छ?
धेरै।
ल तपाईँको घर हेर्न जाउँ। दाइ नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार।
घर बन्दैछ, खुसी हुनुहुन्छ?
ए राम्रो, खुसी खुसी।
हेरिराख्नु भएको छ? ओहो ल ठ्याक्कै घर चाहिँ यस्तो बनिरहेछ। यो घर श्याम फुलमाया फाउन्डेसन, जहाँ कि उहाँहरू अमेरिकामा हुनुहुन्छ, उहाँको सदस्यहरू पनि हुनुहुन्छ। यहाँ बनिरहेको छ घर, जुन हामीले सुमन भाइको भिडियो प्रसारण गऱ्यौँ, जहाँ कि उहाँको मम्मी अर्कै ठाउँ हिँडिसकेपछि बुवालाई प्रेसर या पेरालाइस भएर उहाँ एकदमै काम गर्न नसकिसकेपछि सानो बच्चा 9 वर्षको सुमन भाइको दुःख देख्न नसकेर यहाँको गाउँको रिता बहिनी लगायत यहाँका समाजसेवीहरूले हामीलाई खबर गरिसकेपछि यो भिडियो हामीले प्रसारण गऱ्यौँ। प्रसारण गरिसकेपछि विभिन्न ठाउँबाट विभिन्नजनाले हेरिसकेपछि अहिले श्याम फुलमाया फाउन्डेसनले यो घर निर्माण गरिराख्नु भएको छ र यहाँ काम गरिराख्नु भएको छ। र हामीसँग हुनुहुन्छ हाम्रै मेरो साथी पनि र हाम्रो एकदम नजिकको नाता पनि हाम्रो भीम सुर्खेती सर कमरेड सलाम पनि र नमस्ते पनि भन्न चाहन्छु। तपाईँको घर पनि नजिक र एउटा नाताको मान्छे अब दाजुभाइ पनि हुनुहुन्छ र यहाँ घरमा निर्माण पनि हुँदैछ। म त व्यस्त अलिक हिँडी पनि रहेको छु होइन, र हाम्रो श्याम फुलमाया फाउन्डेसनसँग हजुरहरूको पनि अलिक नजिक भएर छिमेकीको हिसाबले कुरा पनि भइरहेको छ। यो घर सबैभन्दा पहिला चाहिँ कस्तो कस्तो बन्ने भयो अलिकति?
यसको चाहिँ सर के छ भने एउटा सानो किचन, एउटा सिटिङ।
हजुर हजुर,
हजुर, यो चाहिँ किचन भन्छ सानो।
यो भाग हजुर हजुर, यहीँबाट हजुर, मेन ढोका
यसको ढोका चाहिँ यहीँबाटै बन्छ। यो मेन ढोका, मेन ढोकाबाट छिर्ने बित्तिकै सिटिङ रुम भयो।
हजुर हजुर,
त्यहाँबाट यहाँनिर यहाँ हाम्रो पार्टिसन बाँकी छ।
यहाँ पार्टिसन बाँकी,
यहाँबाट एउटा के अरे बेडरुममा जानको लागि एउटा ढोका बन्छ।
बेडरुम यहाँ ढोका हजुर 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 हजुर, टोइलेट यहाँ भन्नु भनेपछि यति ग्याप चाहिँ बरन्डा,
यो सिटिङ रुम, यो बेडरुम, टोइलेट चाहिँ यहाँ बन्दैछ। टोइलेट यहाँ बन्दैछ। यो भाग चाहिँ हाम्रो खुल्ला प्यासेज बस्छ, खुल्ला बरन्डा बस्छ।
खुल्ला प्यासेज बरन्डा भनौँ न होइन। भनेपछि यो दुई कोठाको होइन टक्कसँगले बस्ने खालको घर बन्ने भयो होइन।
हजुर, हो हो, एकदम दुईजना।
अनि जस्तै सर अब अलिकति यहाँ श्याम फुलमाया फाउन्डेसनले यो घर निर्मित गरौँ उहाँको प्रतिनिधि कोही?
हाम्रो श्याम फुलमाया फाउन्डेसनबाट प्रतिनिधि चाहिँ हाम्रो भुवन मङ्राती भाइ आउनु भएको थियो। अब भुवन मङ्राती भाइको बाबा बिरामी भएको कारणले उहाँ अहिले घर के अरे काठमाडौँ जानुभएको छ।
हजुर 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 हजुर
र चाहिँ उहाँ नभएको खण्डमा चाहिँ मेरो चाहिँ फेरि टिकबहादुर मङ्राती चाहिँ उहाँ मेरो मामा पर्नु भएको मामा हुनुहुन्छ।
हजुर हजुर ए हजुर हजुर हजुर
मैले चाहिँ मेरो म भान्जाको साइनोले पनि र चाहिँ अब यता पनि श्याम फुलमाया फाउन्डेसनसँग थोरै सहकार्य भएको हिसाबले अहिले चाहिँ भुवन भाइ नआउँदाखेरि चाहिँ मैले नै हेरिदिँदैछु।
हजुर हजुर गाउँ हजुर हजुर ए ए ए हजुर, यहाँ जति पनि अब काम गर्दाखेरि त अब मिस्त्रीहरू कता के गर्ने के गर्ने मेजरमेन्ट गर्न त कोही न कोही मान्छे त चाहियो।
हजुर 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 हजुर। डिजाइनदेखि हरेक कुरामा मैले हेरिरहेको छु।
ए हजुर। जस्तै अब तपाईँ एक यहाँ यो गाउँको छिमेकी पनि र अर्को कुरा त नजिकको नाता मामा होइन, मामाको घर बन्दैछ।
मामा।
एक त गाउँमा अब यति यस्तो काम हुँदाखेरि त्यत्तिकै पनि खुसी हुने कुरा भइ नै गयो होइन। र गाउँमा अब यस्तो यस्तो संस्थाले पनि घर बनाइदिँदो रहेछ भन्ने कुरा योभन्दा अगाडि त त्यस्तो थिएन होइन। यो भयो, कतिको खुसी लागेको छ, के भन्नुहुन्छ यो विषयमा?
एकदमै खुसी छु। विशेष गरेर त सरहरूलाई एकदम म धन्यवाद दिन चाहन्छु। यो सुरुवाती चरणमा हाम्रो रिता बहिनीले सरहरूसँग सहकार्य गर्नुभएछ, रिता विकले।
हजुर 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 हजुर
त्यसपछि सरहरूले हाम्रो टिकबहादुर मामाको यो खालको अवस्थाको चाहिँ भिडियो बाहिर प्रसारण गर्नुभयो।
हजुर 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 हजुर
त्यसको लागि त विशेष गरी तपाईँहरूको च्यानल र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि मामाको अवस्था एकदमै नाजुक र चाहिँ उहाँ प्यारालाइसिस भएको कारणले उहाँको सानो बाबु, हाम्रो सुमन बाबु, सानो 9 वर्षको बाबुले
हजुर हजुर। सुमन आऊ यहाँ। हजुर हजुर
आफैले खाना पकाएर चाहिँ बाबालाई खुवाउनु पर्ने स्थिति।
हजुर
म पनि मेरो अवस्था पनि म सधैँभरि यहाँ रहँदिनँ, म पनि बाहिर बाहिर भएको हिसाबले मैले त्यतिखेर नजिकबाट उहाँहरूलाई सहयोग गर्न सकिनँ।
हो
त्यतिखेर मैले त्यो नभ्याउँदा सरहरूले जुन खालको यो बाहिर चाहिँ हाम्रो मामाको र सुमन भाइको अवस्थाको विषयमा बाहिर प्रसारण गर्नुभयो, विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
सँगसँगै सरहरूको यो प्रसारण सँगसँगै हाम्रो श्याम फुलमाया फाउन्डेसन र चाहिँ सरहरूको सहकार्यमा एउटा खालको यो योजना बनेकोमा पनि फेरि श्याम फुलमाया फाउन्डेसन र श्याम फुलमाया हस्तकलाबाट चाहिँ एउटा निर्मित त्यहाँबाट चाहिँ उहाँहरूको चाहिँ केही पर्सेन्टबाट चाहिँ छुट्याएर चाहिँ उहाँहरूले यो घर बनाइदिँदै हुनुहुन्छ।
हो
उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ यो डिजाइन यहाँ चाहिँ हेर्ने कुरामा चाहिँ मैले सहयोग गरिरहेको छु। फेरि यसमा मैले डिजाइनदेखि हरेक कुरामा हेल्प गरिरहेको छु, तर यो चाहिँ मेरो फेरि मैले पैसा लिएर होइन, फेरि यो चाहिँ मेरो स्वत यो पनि मेरो यस उहाँहरूलाई सहयोगको हिसाबले, फेरि उहाँ मेरो नाता पनि भएको हिसाबले
हजुर हजुर। सहयोग एक नाता पनि भयो, अर्को एउटा सहयोग, एउटा मानवीय सहयोग भनौँ न होइन, श्रमदानसम्म होइन।
मानवीयताको हिसाबले श्रमदान त्यो गरिराखेको छु।
यति टाढादेखि तपाईँ अमेरिकादेखि या कहीँदेखि त उहाँहरूले त सहयोग गर्नुहुन्छ भने यो अवस्थामा चाहिँ आफ्नो नाता पनि र छिमेकमा यति पनि किन नगर्ने त भन्ने तपाईँको अहिले मनमा भयो नि त होइन।
एकदम एकदम त्यही हो, त्यही हो,
होला त तपाईँ पनि म यहाँ धेरैचोटि आएँ, तपाईँको पनि कार्यव्यस्तताले तपाईँ कहिले अब कता कहिले कता डुलिरहनुहुन्छ। गाउँको सबैजना जसुकै, जस्तै रिता बहिनी होस् या तपाईँ होस् या अरू कोही होस्, जोसुकैले पनि आफ्नो समाजमा घटिरहेको घटना र समाजमा भइरहेको यस्तो पछाडिएको वर्गहरूको आवाज सबैले उठाउन जरुरी छ।
एकदम एकदम।
कसैको कसैले मुख हेर्ने कुरा त आउँदै आउँदैन होइन र सर?
आउँदैन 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 आउँदैन
त्यो हुन्छ। र विशेष गरी हामीले भन्नै पर्दाखेरि श्याम फुलमाया फाउन्डेसनलाई धेरैमा धेरै धन्यवाद दिनुपर्छ, किनकि जहाँ अब यसरी यी बाबुहरू जस्तो धेरै हाम्रो नेपालमा बाबुहरू यस्तै अवस्थामा बसिरहनु परेको छ, काहीँ भोक भोकै बस्नु परेको छ, काहीँ यस्तो घाम पानी उजेल लाग्ने ठाउँ नभएर तडपी तडपी बस्नु परेको छ। त्यस्ता कुराहरूको जागरण गर्दै हामीले चाहिँ भिडियो प्रसारण गर्दै हामी हिँडिसकेपछि हाम्रो भिडियोलाई हेरेर या सुमन मगराती भाइ र सुमन मगरातीको बुवा टिकबहादुर मगराती दाईको अवस्था हेरेर श्याम फुलमाया फाउन्डेसनले माया उहाँहरूलाई लागेर उहाँहरूले दयाको खानी दया देखाउनु भएको छ, जहाँ कि यतिको घर अहिले पनि बनाउँदाखेरि कम्तीमा 5 लाखभन्दा माथि माथि जान्छ होइन सर?
सर, लाग्छ एकदम।
त्यतिले पनि पुग्दैन। तपाईँको मेटेरियलदेखि लिएर यो हरेक कुरा गर्दाखेरि एकदमै चिटिक्कको घर बनाइदिन उहाँहरूले खोजिरहनु भएको छ। विशेष गरी उहाँहरूलाई हामीले मुरीमुरी धन्यवाद दिनुपर्छ, किनभने यो बाबुले कहिले ठुलो भएर कमाएर यतिको घरमा बस्ने, यतिको घरमा रमाउने उसको चान्स नै थिएन। अब मम्मी हिँडिहाल्नुभयो, अब बुवाको अवस्था त्यो छ र अहिले उहाँहरूले यो दया देखाउनु भएको एकदमै सराहनीय छ र एकदम विशेष हाम्रो श्याम फुलमाया फाउन्डेसनलाई चाहिँ हामी धेरैमा धेरै मुरीमुरी धन्यवाद पनि व्यक्त गर्दछौँ। र चाँडै यो घर बनिनेछ, हामी अपडेटहरू पनि राखि नै रहनेछौँ र यहाँ धेरैजना गाउँलेहरूको सहयोग भएको छ, किनभने अगाडि नै पनि मैले भिडियोमा राख्दाखेरि गाउँलेहरूसँग सबैसँग छलफल गरेको, गाउँलेहरूसँगको इन्टरभ्यूहरू लिँदाखेरि धेरै गाउँलेहरूले चाहिँ खाना दिनेदेखि लिएर आफ्नो मानवीय देखाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिले अब चिटिक्कको घर एउटा यहाँ बन्दैछ, अब भोलि अर्को बन्छ होइन। हो त्यस्तो बन्दा बन्दै गाउँ आफ्नो गाउँ आफै बनाऊ होइन सर? त्यस्तै नै हो नि त होइन?
एकदम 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 एकदम।
त्यस्तो हुन्छ। र यी बाबुको चाहिँ बिचरा उसको यो पढ्ने उमेर खेल्ने उमेरमा कहिलेकाहीँ अब अरूको घरमा गएर चाहिँ ढुङ्गा बोक्ने, पराल बोक्ने, केही पैसा ल्याउने, कमाउने, खाने, बस्ने। बिचरा हात पाखुरा लाउन्जेल त बुवाले सबै कुरा गर्नुभयो, हात पाखुरै नलागेपछि त कसको के नै लाग्छ र होइन? समय सधैँ बलवान हुँदैन, एक दिन यो काँचो शरीर ढल्नुपर्छ। उहाँलाई रोग लाग्यो, व्यथा लाग्यो, उहाँको श्रीमतीले पनि त्यही बेला छोडेर जानुभयो। यति सानो यो दुधे बालक 3 वर्ष 3.5 वर्षको उमेरमा छोडेर जानुभएको रहेछ। अहिले बिचरा 9 वर्ष पुग्यो। यो बालकको के दोष छ त? छैन। नभएपछि देश विदेशबाट मनकारी सहयोगी दाताहरूले सहयोगको अपेक्षा राख्दै उहाँहरूले सहयोग गरिदिनु भयो र विशेष गरी श्याम फुलमाया फाउन्डेसनले चाहिँ सिधै सुमन मगरातीको लागि केही घर बनाउनको लागि उहाँ यहाँ नजिक आउनुभयो, घर बनाउनको लागि तत्पर हुनुभयो। त्यसपछि उहाँहरूले घर बनाउन निर्मित गर्न भटाभटी काम सुरु भइरहेछ। यो घर सायद अब एक हप्तादेखि 10 दिनसम्ममा त झन्डै सकिन्छ पनि होला सर,
हजुर हजुर, लगभग हाम्रो टार्गेट चाहिँ त्यही छ।
होइन? अब चाँडै तीव्र गतिमा काम गइरहेको छ। यो ब्लक पनि राम्रो लाग्यो क्या मलाई।
यो चाहिँ एकदम चाँडो, यसको चाहिँ वाल उठाउन चाहिँ एकदम चाँडो, समय नलाग्ने भएको हिसाबले। र अर्को चाहिँ के छ भने यो ब्लकमा चाहिँ प्लास्टर पनि गर्नु नपर्ने।
हजुर हजुर
अब साँच्चै नै हो भने यो वाल लगाइसकेपछि माथि हाम्रो ट्रस बस्छ, ट्रस लगाइसकेपछि सानसानो ग्यापहरूमा चाहिँ हामीले पुटिङ गर्छौँ, त्यसपछि एक्कासी हामीले रङ लाउन सक्छौँ यसमा, डाइरेक्ट प्लास्टर चाहिँ गर्नु पर्दैन यसमा।
हजुर हजुर। हो, रङ डाइरेक्ट सकियो है, परेन यसको प्लास्टर खर्च बच्यो नि त त्यो पैसा होइन?
बच्यो।
कति रुपियाँ गोटा पर्दो रहेछ सर यो?
यो चाहिँ 40 रुपियाँ गोटा पऱ्यो सर, 40 रुपियाँ गोटा पऱ्यो।
ओहो, यो त मलाई एकदम मन पऱ्यो क्या यो ब्लक चाहिँ, किनभने सिधै प्लास्टर गर्ने पैसा बच्यो, पुटिङ तानिदिने, सिधै रङ हान्ने, ठुल्ठुलो ग्यापमा त्यो हालिदिएपछि हालिदिइहाल्ने, भनेपछि एकदमै राम्रो रहेछ होइन?
सिधै रङ, एकदम एकदम एकदम।
र यस्तो छ, भट्टाभट्टी मिस्त्रीहरूले काम गर्नु भइरहेको छ र सरासरी काम भइरहेको छ। र अलिकति सुमन भाइलाई उठ त सुमन भाइ, तिमी यो के खेलाएको? यो के हो थाहा छ? त्यो घुर्रा भनेको होला, घुर्रा होइन नि, घन्टी हो, थाहा छ? त्यो चाहिँ यस्तो यहाँ वालमा ट्याक्क हेर्ने हो। यहाँ काम गर्दै हुनुहुन्छ, तिम्रो घर बनाउँदै हुनुहुन्छ, अलिकति अगाडि बसौँ। अनि कतिको खुसी छौ सुमन भाइ तिमी? घर त हेर्दा हेर्दै बन्ने भयो, कतिको खुसी छौ?
हजुर, धेरै।
धेरै। देश विदेशमा रहनुहुने सहयोगी दाता र फुलमाया फाउन्डेसनलाई के भन्न चाहन्छौ?
म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो, घर बन्दैछ होइन, एकदम खुसी पनि छौ, ह्याप्पी पनि छौ होइन? पढ्न कहिलेदेखि जाने हो?
15 गतेदेखि।
15 गतेदेखि। किताब ल्याएको कि छैन? किताब कपी केही लिएको छैन? कहाँ पढ्ने? पहिले पढ्ने स्कुलमा कि फरक स्कुलमा?
अर्कै स्कुलमा।
अर्कै स्कुलमा पढिदिने हो। तिमी आज अलिक सन्चो छैन कि क्या हो? यो हात किन बाँधेको यो यहाँ यसरी मर्केको?
मर्केको।
के गर्दा?
कुद्दाखेरि।
कुद्दाखेरि? कहाँ कुदेको?
अन्त
किन लडी अनि लडेको? अहिले दुखेको छ? अहिले चल्छ नि हात त?
अलिअलि चल्छ।
अलिअलि चल्छ। ल, त्यसरी चकचक गर्नु हुँदैन, धेरै कुद्नु हुँदैन ल। ओके, ज्ञानी पनि हुनुपर्छ ल।
हुन्छ। हुन्छ।
अब बुवा पाल्ने छोरो तिमी नै हो, हो कि नै? अनि ज्ञानी हुनुपर्छ ल। अब यति राम्रो घर बन्दै रहेछ होइन, टक्क यो अब समथिङ समथिङ यो घर 10-12 दिनमा सकिन्छ। अनि यहाँ कुर्सी चेयर सेयर पनि हुन्छ, बुवालाई यहाँ राख्ने होइन, यता राख्ने, अनि यहाँ टक्क बस्ने होइन, अनि यो खुट्टा यसरी उफर खुट्टी यसरी लाउने, अनि ऊ तलतिर हेर्ने मान्छेहरू सुशीला लाउँदै हाँस्यो त हो कि होइन भन त? कसरी थाहा छ? यहाँ अलिक यता बस त एकछिन। यहाँ मानिलिउँ कुर्सी छ, तिमी पनि त्यहाँ कुर्सी छ, बुवालाई त्यता राख्ने, यता यसरी बसेर यसरी यो खुट्टा चाहिँ यता त यसरी हाल्ने गरेर यसरी सुशीले मार्दै तलतिर हेर्ने, बुझ्यौ नि? अनि यो घरमा बिहान बिहान उठेर उता मोटरबाट तानेर पानी चाहिँ हाल्नुपर्छ, थाहा छ? घर बलियो हुन्छ, बुझ्यौ?
बुझेँ।
ल ठिक छ। र हामीले सधैँ यस्तै भिडियोहरू राखि नै रहेको छौँ र हाम्रो टिकबहादुर मगराती दाई र हाम्रो सुमन मगराती भाइको घरको अपडेटहरू राखिरहेका छौँ। हामी धेरै कामको व्यस्तताले गर्दाखेरि कहिले पूर्व पश्चिम उत्तर मेची महाकाली कुदि नै रहेको हुन्छौँ र लगातार अपडेट राख्न सकिरहेको हुँदैनौँ। अहिले धेरै नै कामको चाप भएकोले हामी धेरै ठाउँदेखि हिँडिरहेको हुन्छौँ। तपाईँहरूले भिडियोमा पनि देखि नै राख्नु भएको हुन्छ र उहाँहरूको अपडेट हामीले राखि नै रहनेछौँ अब बेला बेलामा। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ र सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। यो घरहरूमा अरू केही थप घट केही गर्नुपर्छ कि होइन, केही सल्लाह सुझावहरू पनि तपाईँहरूले प्रतिक्रियाहरू तपाईँहरूले दिन सक्नुहुन्छ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँहरूले मनकारी इच्छुकहरूले तपाईँ सुमनको लागि सहयोग पनि गर्न सक्नुहुन्छ भन्दै अहिलेको यो अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।